नमस्कार दर्शकवृन्द, स्वागत छ बिहानी संवादमा। म मन्जु कार्की। आजको बिहानी संवादको यस श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ। यति बेला विनाशकारी भूकम्प आएपछि देशका विभिन्न 14 जिल्लामा ठूलो मात्रामा मानवीय र भौतिक क्षति, भौतिक संरचनामा जुन क्षति पुग्यो त्यस पश्चात विभिन्न सम्बन्धित मानवीय धर्मसँग आबद्ध विभिन्न संघ संस्थाहरूले आफ्नो उद्धार राहत खोजदेखि हुँदै अब पुनर्निर्माणको पाटोसम्म आफ्नो सहयोग र क्षमता अनुसार सहयोग गरिरहेका छन् र यसमध्ये पनि 32वटा जिल्लामा विभिन्न प्रकारका समस्याहरू देखिरहेका छन्। भूकम्प आइसकेपछि विभिन्न क्षतिग्रस्त स्थलमा गएर चितवन रेडक्रस सोसाइटीले गरेको काम कारबाही के कस्तो रहेको छ र सहयोगको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ रेडक्रस सोसाइटी चितवनका पूर्व उपसभापति विजयराज शर्मा। शर्माज्यूलाई स्वागत छ।
हस्, धन्यवाद।
जुन विनाशकारी भूकम्प आएको थियो त्यसपछि चितवन त खासै त्यति धेरै प्रभावित भएन जस्तो लाग्छ। चितवनमा रेडक्रस सोसाइटीले के कस्तो सहयोग गर्यो?
वास्तवमा नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापनले जहाँ एकदमै केन्द्रबिन्दु बनेको स्थानमा गोर्खा, रामेछाप विभिन्न प्रभावित क्षेत्रमा नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापनले तत्कालै आवश्यक पर्ने सामग्रीहरू पुर्याएको थियो। विशेष गरेर हामी जिल्लामा बस्ने नेपाल रेडक्रस सोसाइटीमा अहिले हुन त म पदमा छैन, तर पनि हामी विभिन्न ठाउँमा गएर हामीले तत्काल गर्नुपर्ने सेवाहरू हामीले गरियो। चितवनका 9वटा गाविसहरू अत्यन्त जोखिमपूर्ण तरिकाले बसेका थिए। त्यहाँ चेपाङहरू विभिन्न जातीय रूपमा पनि उनीहरू अलिकता निम्नवर्गीय व्यक्तित्वहरूले त्यहाँ भूकम्पबाट पीडित भएकालाई चितवन जिल्ला नेपाल रेडक्रस सोसाइटी चितवन र जिल्ला प्रशासनबाट तत्कालै त्यहाँ सेवा पुर्याइयो। र विशेष गरेर हामी समाजमा रहेका व्यक्तिहरू, विशेष गरेर नेपाली कङ्ग्रेसमा पनि म छु, नेपाली कङ्ग्रेस चितवनले गोर्खाका जुन भूकम्प पीडित स्थानमा विद्यालयहरू क्षतिग्रस्त भएका थिए त्यहाँ दुईटा विद्यालय हाम्रो टिम चितवनले बनाइदियो। विशेष गरेर चितवनकै जिल्लामा पनि विभिन्न ठाउँमा नेपाल रेडक्रस सोसाइटीले गरेका कामहरू त्यसपछि पनि हामी पार्टीगत रूपमा पनि नेपाली काङ्ग्रेसका धेरै क्रियाशील र कार्यकर्ताहरू विभिन्न स्थानमा विभिन्न ग्रुप बनाएर गइएको थियो।
जस्तो भूकम्पबाट अलिक कम प्रभावित जिल्ला भएको कारणले सहयोगको भावनाहरू कस्तो देखियो चितवनवासीमा र सहयोगका कार्यक्रमहरू कस्तो रहेको थियो? कति समय लाग्यो सहयोगका लागि सहयोगी हातहरू अगाडि बढाउन?
होइन, हामी चितवन जिल्लाभरि नै अब रेडक्रस सोसाइटीले अभियान गर्यो र विभिन्न राजनीतिक दलहरूले त्यसलाई साथ दिएर हरेक गाउँ गाउँमा हरेक व्यक्तिसँग हामीले एउटा चाहिँ खाता पनि खोलियो, सर्वदलीय पार्टीको हिसाब किताब पनि खोलियो र त्यो विशेष गरी त्यो रेडक्रसको थ्रु हामीले पठाउने योजना गरियो र पठाइयो। र चितवन जिल्लावासी सबैले आफ्नो गच्छे अनुसार सबैले चाहिँ राहत सामग्रीदेखि लिएर नगद अथवा जिन्सी सामग्री सबै जम्मा गरेर हामीले भूकम्प पीडित नेपालमा भएका धादिङ, विशेष गरेर चितवनबाट नजिक भएको गोर्खा, धादिङ, नुवाकोटमा विशेष गरेर हाम्रो विभिन्न टिमहरू गयो। नेपाल रेडक्रस।
जस्तो तपाईँले नेपाली कङ्ग्रेसको महासमिति सदस्य भन्नुभयो होइन?
हजुर हो।
जिल्लामा राजनीतिक एकता कस्तो देखियो अन्य दलहरूसँगको समन्वयन र त्यसपछि सहयोगको पाटोलाई जोड्दा?
होइन, यो भूकम्पको बेलामा त हामी आफ्नो आफ्नो चाहिँ दल भए तापनि हामी सबै दल हातेमालोका साथ विशेष गरेर हामीले भूकम्प पीडितलाई कसरी सेवा गर्न सकिन्छ भनेर हामीले त्यसलाई दलगत स्वार्थभन्दा पनि हेर्दा साथ अब विशेष गरेर मङ्गलपुरमै भन्नुपर्दा मेरो गाविस मङ्गलपुर हो, अहिले भरतपुर उपमहानगरपालिकाको 15 नम्बर वार्ड हो। त्यही अब विशेष गरेर त्यहाँ काङ्ग्रेसीहरू धेरै भएको ठाउँमा पनि हामीले माओवादीलाई संयोजक बनाएर पनि पैसा उठाइयो। अब त्यहाँ हामीले त्यसलाई आफ्नो पोर्टफोलियो अथवा म यो ऊ भनिएन, किन भन्दा हामीले विशेष गरेर केन्द्रबिन्दु हाम्रो प्रकोपको थियो, प्रकोपमा हामीले सेवा गर्नुपर्छ। सङ्घ संस्था राजनीतिक दल सबै केही पनि नभनिकन हामीहरू चाहिँ खालि सेवा कसरी गर्न सकिन्छ, कतिभन्दा सकेभन्दा सके धेरै हामीहरूले चाहिँ कलेक्सन गरेर पीडित वर्गलाई हामीले त्यो राहत।
त्यो त अब राहतको रूपमा भएको सहयोग भयो। त्यो बेला पुनर्निर्माणको लागि प्रधानमन्त्रीको दैवी उद्धार प्रकोप कोषमा जुन रकम जम्मा भइरहेको छ त्यसमा चितवनबाट सहयोगको अवस्था कस्तो छ?
होइन, चितवनबाट पनि हामीले विभिन्न यो राजनीतिक दलको तर्फबाट पनि राखियो। अब यो रेडक्रसले त आफ्नै फोरममा काम गर्यो र विशेष गरेर राजनीतिक दलका विभिन्न व्यक्तिहरू, इन्डिभिजुअल व्यवसायीहरूले पनि प्रधानमन्त्री राहत कोषमा पैसा जम्मा गरेर त्यही सरकारको थ्रु पनि हाम्रो पैसा चितवन जिल्लाबाट गएछ। विशेष गरेर चितवन एउटा केन्द्रबिन्दु नै हो। चितवन वास्तवमा हरेक कुरा हामी चितवन जिल्लामा चाहिँ जो छौँ, चाहे त्यो गोर्खामा परेको पीडा होस्, चाहे धादिङमा परेको पीडा होस्, हरेक नेपालभरिका जति पनि समस्याहरू छन् चितवनकै थ्रु हुन्छ। अब विशेष गरेर चितवनमा क्यान्सर हस्पिटल छ। क्यान्सर हस्पिटलमा आउने जति पनि बिरामीहरू छन्, नेपाल अधिराज्य मात्रै नभएर बिहार, इन्डियाको बिहार, युपीका मान्छेहरू पनि आएर त्यो चितवन जिल्लाले त्यहाँ चाहिँ नेपाल रेडक्रस सोसाइटीले रक्त सेवा सञ्चालन गरिरहेको छ। उपक्षेत्रीय रक्त सञ्चार सेवा छ, त्यसले रेडक्रस सोसाइटीको थ्रुबाट हामीले विभिन्न किसिमबाट त्यहाँ सेवा पुर्याइरहेका छौँ। विशेष गरेर चितवन जिल्ला आफैमा चाहिँ सबैलाई पाएक पर्ने ठाउँ पनि भएको हुनाले त्यो स्थानमा नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार सेवा मात्रै नभएर हरेक विपत्तिका कामहरू जति पनि एक्सिडेन्ट हुन्छन्, यो मुगलिन राजमार्ग 24 घन्टा एकदमै चाहिँ बिजी रोड हो, त्यसमा विभिन्न घटना घट्ने बित्तिकै चितवन पहिला अगाडि पुग्छ त्यहाँ। त्यस कारणले चितवनमा हामी राजनीतिक सामाजिक कार्यकर्ताहरू हरेक समस्यामा हामी सेवा गरिरहेका छौँ।
तपाईँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ। विनाशकारी भूकम्पपछि नेपालको पर्यटन क्षेत्रमा कस्तो प्रभाव परिरहेको छ र अब पर्यटन व्यवसायीहरूलाई यति बेला आफै पनि अगाडि बढिरहेका छन्, पर्यटन व्यवसायलाई फेरि पुनर्स्थापित गर्नुपर्छ, पुरानो अवस्थामा फर्काउनुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
वास्तवमा अहिले यो भूकम्पले अब मार त हरेक क्षेत्रमा पारेको छ, त्यसमा पनि पर्यटन व्यवसायलाई अझ धेरै समस्याग्रस्त बनाएको छ। विभिन्न रिसोर्टहरू खाली छन्, अब त्यहाँ चाहिँ जति पनि कर्मचारीहरू छन् उनीहरूलाई पे दिनुपर्ने हुन्छ। अहिले खाली नै स्थिति धेरै जसो स्थानमा छ, धेरै 10% पनि छैन। तसर्थ अब म चाहिँ वास्तवमा मचान वाइल्ड लाइफ रिसोर्टमा मेरो आदरणीय दाईहरूको होटल हो, मैले धन्य 10 वर्ष जति मैले ह्यान्डल गरेको थिएँ र पछि मैले एक्स भिन्टेज वाइल्ड लाइफ भन्ने जगतपुरमा सानो चलाएको थिएँ। अहिले त्यो त त्यति सञ्चालनमा छैन, अहिले पर्यटन पनि छैन, त्यति सञ्चालन पनि छैन। तर समग्र चितवनमा तेस्रो स्थान हो, जुन चितवन चाहिँ पर्यटकीयको रूपमा तेस्रो स्थान हो। जो माउन्टेन क्लाइम्बिङ गर्छ त्यसपछि पोखरा गएर बस्छ, त्यसपछि चितवनमा वाइल्ड लाइफ हेर्न आउँछ र ती पर्यटकहरू अब माउन्टेन चढ्न नआउने भएपछि चितवनमा पनि आउँदैन। तसर्थ के छ भन्दाखेरि अहिले धेरै ब्याङ्कबाट लोन लिएर होटल व्यवसायहरू सबै साथीहरूले सञ्चालन गर्नुभएको छ। त्यो अहिले त्यो होटलले आफ्नो किस्ता तिर्न पनि धेरै गाह्रो छ।
हो।
तसर्थ यसले भूकम्पले ठुलो मार पारिरहेछ पर्यटन व्यवसायमा र समग्र नेपालकै आर्थिक समृद्धिको लागि पनि यो ठुलो चाहिँ बाधक हो।
पर्यटन व्यवस्थालाई पुरानै अवस्थामा फर्काउनको लागि के गर्नुपर्छ? पर्यटन व्यवसायीहरूको तर्फबाट के पहल भइरहेको छ? सरकारको तर्फबाट के पहल भइरहेको छ?
अब हामीले सबभन्दा पहिला हामी घरबाट अब यो भूकम्पले गर्दा अन्यत्र ठाउँमा जानलाई अलि डराइरहेको अवस्थालाई अब सामान्य बन्दै गएको छ, यसलाई सामान्य बनाउँदै लिएर जानुपर्छ र आन्तरिक पर्यटकहरू जति सम्पन्न व्यक्तिहरू छन् तिनीहरूले पनि अलिकति हामी अरू देशको जस्तो धेरै घुमिराख्ने किसिमको हुँदैन।
हो।
काठमाडौँमा धेरै धनीमानी व्यक्तित्व हुनुहुन्छ, उहाँहरू पहाडतिरको रिसोर्टमा अथवा चितवनको रिसोर्टमा गएर हप्ता दिन, 15 दिन, 5 दिन, 2 दिन बस्ने वातावरणलाई अलिकता आन्तरिक पर्यटनलाई चाहिँ एउटा चाहिँ यसलाई चाहिँ अलिकता प्रोत्साहन गर्नु पर्यो। अलिकता त्यसलाई व्यावसायिक रूपमा व्यवसाय भएका साथीहरूले यसलाई सस्तोमा दिएर, जस्तै अब खाना इभिनिङमा चाहिँ अब होटलमा गएर खाउँ भन्ने कन्सेप्ट हामीहरूले बिस्तारै डेभलप गर्नु सकियो भने पर्यटनलाई हाम्रो आन्तरिक पर्यटनबाट नै बिस्तारै सपोर्ट हुने किसिमबाट गर्नु थाल्यो।
तपाईँले भनेअनुसार बेलुकीको खाना चाहिँ होटलमा खायो भने पर्यटन व्यवसाय बढ्छ।
पर्यटन व्यवसाय नै बढ्ने त होइन, जस एउटा चाहिँ ट्रान्जेक्सन बढ्छ।
चितवनमा के के छन् पर्यटकीय स्थल, धार्मिक स्थल जसको कारणले चितवन राष्ट्रकै तेस्रो पर्यटकीय गन्तव्य बन्नुभयो?
होइन, चितवनमा धेरै महत्त्वपूर्ण स्थानहरू छन् जो एकसिङे गैँडा छ, हुन त अहिले बर्दियामा पनि छ, चितवन नै पहिला हो। राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज अत्यन्त धेरै जनावर, पन्छी, चराहरू र ताल तलैयाहरू यी सम्पूर्ण चिजहरू भएको स्थान हो। त्यसमा विभिन्न अब यो टाइगर भन्छ, ठुलो बाघ भन्छ, यो वेस्ट बेङ्गल टाइगर भन्छ, त्यो चाहिँ अन्त त्यो धेरै पाइँदैन, बर्दिया र यहाँ मात्रै हुन्छ। र त्यो बाघ हेर्ने भनेको अत्यन्त थोरै व्यक्तिले मात्रै बाघ देखिन्छ, त्यो चितवनमा देख्न सकिन्छ। र नेपालमा भएका जो धनीमानी व्यक्तिहरू छन् उनीहरूलाई पनि नेचरसँग इन्भल्भ गराउन सकियो भने बिस्तारै, अब हुन त हामीलाई पर्यटक बाहिरी पर्यटक चाहिन्छ, तर अहिलेको बेलामा काठमाडौँमा जस्तै विभिन्न रिसोर्टहरूले विभिन्न एउटा फङ्सन गरेर काठमाडौँमै हुने खाने व्यक्तिहरू 5-7 दिन मात्रै भए पनि चितवनमा भएका धार्मिक स्थलहरू पनि छन्। अब यो देवघाट भनेको चितवनकै तनहुँ जिल्लामा पर्छ, तर चितवनकै छेउमा पर्छ देवघाट।
हो
अत्यन्त धार्मिक रूपमा त्यो पर्यटकीय गन्तव्य हुनसक्छ। इन्डियनहरू जति हिन्दू धर्म मान्ने व्यक्तिहरूको लागि पनि टार्गेट गर्ने भने त्यहाँ बढाउन सकिन्छ। र यो हाम्रो सिराइचुली छ, 9वटा गाविसभित्रको जुन सिराइचुली छ, यो हाम्रो चाहिँ फेरि चितवन 1 घन्टामा झर्ने बित्तिकै धेरै कम तापक्रम र एकैछिनमा 1 घन्टामा हामी शीतल ठाउँमा पुग्न सकिने सिराइचुली छ। त्यसमा त्यो के भन्छ होम स्टेहरू स्थापना भइरहेछ, त्यहाँ पनि लिएर जान सकिन्छ। र बिस्तारै हामीले चितवनमा गइयो भने काठमाडौँबाट 3 घन्टा 4 घन्टामा चितवन पुग्न सकिन्छ। र आन्तरिक पर्यटनलाई पनि लिएर जाने र बाह्य पर्यटन, अब यो चाहिँ भूकम्पको जोखिम कम हुने बित्तिकै फेरि प्रवाह त भइहाल्ला। अब यो अक्टोबर नोभेम्बरमा त सबै रिकभरी होला। र चितवन अहिले कस्तो छ भने एउटा नारायणी के भन्छ उत्तरतिरबाट नारायणी बगेको छ, नारायणीको छेउ र राप्तीको चाहिँ बेल्ट जति पनि छन् त्यो सबै रिसोर्ट बनाउन लायक स्थान छ। र छेउछेउमा जङ्गल छन्, जङ्गली जनावरहरू छन्, चराचुरुङ्गीहरू छन्।
हो।
यी सबै रमणीय वातावरणमा पिस, अब जस्तै मान्छे कति काम गर्ने, काम गर्दा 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 हप्तामा एक दिन।
त्यसको लागि चितवनबाट पहल चाहिँ के भइरहेको छ? जुन तपाईँले भन्नुभयो त्यसको प्रवर्धनका लागि त पर्यटकका लागि केही न केही गर्नु पर्यो, के भइरहेको छ चितवनमा पर्यटन प्रवर्धनको तयारी?
होइन, त्यो तयारी त अहिले खासै अब यो पर्यटन व्यवसाय एउटा ऊ छ चितवनको चाहिँ ह्यान्ड्स छ, जुन चितवन पर्यटन व्यवसायी यो होटल एसोसिएसनको ऊ छ, त्यसले नै पहल गर्छ। र उद्योग वाणिज्य सङ्घ छ, त्यसले पनि धेरै प्रोग्रामहरू ल्याएर पर्यटन व्यवसायको एउटा सेक्टरले काम गरिरहेछ।
हो
तर अहिले सबै अलि त्रसित मुद्रामा भएको हुनाले अहिले तत्कालै त खासै केही भयो जस्तो मलाई लागिरहेको छैन। र विशेष गरेर चितवनलाई चिनाउने चितवन महोत्सव भन्ने पनि भइरहेछ, यहाँहरूलाई अवगतै होला। त्यो महोत्सवमा धेरै कुराहरू छन्, त्यहाँ उद्योग धन्दादेखि लिएर कल कारखाना र अहिले यो चितवन त मेडिकल सिटीको रूपमा स्थापित भइसक्यो, यहाँहरूलाई अवगतै होला। अब दुई दुईवटा मेडिकल कलेजहरू छन्, क्यान्सर हस्पिटल छ। त्यसै गरेर अब मेघौलीमा हाम्रो मेघौलीमा एउटा चाहिँ अन्तर्राष्ट्रिय पोलो, इलिफेन्ट पोलो भन्ने खेल हुन्छ, यहाँहरूलाई त्यो पनि टेलिभिजनमा आइरहेको छ।
हो
र विभिन्न किसिमका चितवनमा भएका चिजहरूलाई हामीले पस्किने हो भने आन्तरिक पर्यटकहरू पनि त्यसको गन्तव्य स्थान हुन्छ। जस्तै पोखरा, काठमाडौँ, बागलुङ, जुन अलिकता सम्पन्न व्यक्तिहरू छन्, गाडी घोडा भएका, उनीहरू आफूले गएर चाहिँ 2 दिन 4 दिन बस्दै गर्दा पनि अहिलेको जुन भूकम्पीय जोखिममा विदेशी जुन पर्यटकहरू नआउने बेलामा हामी नेपालीहरू जो सक्षम छ त्यो गएर बस्दियो भने होटल व्यवसायलाई पनि राहत हुन्छ र उनीहरूले पनि कम मूल्यमा प्याकेज एउटा दिलायो भने त्यो पनि एउटा हुन्छ। र विशेष गरेर चितवनलाई अब यो भूकम्पीय जोखिम कम हुने बित्तिकै धेरै विकास निर्माणका स्ट्रक्चरहरू निर्माण हुँदैछन्। अहिले यो केरुङ चाहिँ ठोरीको नाका पहिलेदेखि खुलिरहेको हो, त्यसलाई राष्ट्रिय योजना आयोगमा पनि त्यसको चाहिँ अहिले ऊ भइरहेछ र यो अहिलेको बजेटमा त्यसको लागि बजेट छुटिन्छ होला। र त्यो नाका हुने बित्तिकै इन्डियाबाट जुन आउने छोटो दूरी झन्डै 40-50 किलोमिटर डिस्टेन्स पनि कम हुन्छ, यातायात त्यो बाटो छिर्यो भने चितवन समग्र जस्तो माडी क्षेत्र छ, माडी नगरपालिका बनिरहेछ अहिले, त्यो माडी नगरपालिकाको पनि यो चितवनको क्षेत्र नम्बर 5 अन्तर्गत पर्दछ, त्यसमा पनि विभिन्न किसिमका रिसोर्ट व्यवसायहरू सञ्चालन गर्न सकिन्छ। र त्यहाँ माडीमा रिउ खोला छ, त्यो छेउछेउमा चारैतिर जङ्गल, बिचमा चाहिँ चावडा, पहिला चावडा गाविसको एउटा बस्ती थियो, त्यसलाई चाहिँ रमणीय स्थल पनि हुनसक्छ, अहिले पनि रमणीय छ। तर ठोरी केरुङ मार्ग जुन राष्ट्रिय स्तरको मार्ग बन्नेवाला छ, यो बन्यो भने अझ इन्डियन टुरिस्टहरू त्यो बाटोमा छ, त्यसमा माडीमा पनि त्यहाँ त्यो गोद्दक भन्छ, त्यसमा चाहिँ त्यो नुहाउन जाने स्थान छ र त्यहाँ अरू विभिन्न मन्दिरहरू पनि छन्। त्यहाँ धार्मिक रूपमा पनि त्यो पर्यटकीय स्थल र धार्मिक स्थल पनि बन्न सक्छ। चितवनको एउटा पाटो त्यो छ भने पहाडी नौवटा गाविसमा विभिन्न मनोरञ्जनीय पर्यटकीय स्थलहरू।
सरकारले के गरेको छ त्यस्ता धार्मिक पर्यटकीय स्थलको प्रवर्धनका लागि?
जिल्ला विकास, पहिला जिल्ला विकास समितिले नौवटा गाविसलाई जोड्ने एउटा मार्ग, लोक मार्ग जस्तो बनाएर अहिले डेभलप भइरहेछ। हुन त स्ट्रक्चरहरू तयार हुँदैछ, तर त्यो राम्रोसँग बाटो बनिसकेको छैन। त्यो बाटो पुरा बनियो भने अब घुम्न जाने स्थान, अब चितवनकै मान्छेहरू पनि अब कहाँ जाने त भन्दाखेरि बन्दीपुर, अहिले बन्दीपुर धेरै राम्रो भएको छ तनहुँ जिल्लामा, त्यस्तै बन्दीपुर जस्तो स्थान चितवनमा पनि बनाउन सकिन्छ। यो पूर्वाधारहरू सडकहरू बन्ने बित्तिकै त्यो त धेरै लामो डिस्टेन्स पर्दैन, 8-10 किलोमिटरमै हामी चाहिँ यो बन्दीपुर जस्तै अग्लो स्थान जुन छ त्यो सिराइचुली, अनि त्यसपछि त्यो हाम्रो कविलास गाविस अन्तर्गत त्यो माथि हाइटमा चाहिँ विभिन्न रिसोर्टहरू पनि बन्न सक्छ। त्यसले गर्दा चितवन एकातिर पहाड र को ऊ पनि देखाउन सकिन्छ भने अर्कोतिर धार्मिक स्थल पनि नजिक छ। यता गैँडाकोटमा पनि यो ऊ छ हाम्रो के भन्छ कालिका स्थान छ, चाहिँ त्यस धार्मिक स्थल पनि छ।
धार्मिक स्थल पनि छन्। समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र ए हजुर, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल रेड क्रस सोसाइटी चितवनका पूर्व उपसभापति विजयराज शर्मा। उहाँसँग हामीले Chitwan Nepal Red Cross Society चितवनले विनाशकारी भूकम्प आइसकेपछि गरेका विभिन्न सामाजिक कार्य तथा चितवनको पर्यटन व्यवसाय लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको बिहानी संवादमा हामी आजको बिहानी संवादबाट बिदा हुन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।